Hello, good morning guys and welcome back to my channel. अनि अहिले 7 बजेर 18 मिनट गएको छ है। आज पनि ढिलो भयो, प्यासेन्जर हेर्दा हेर्दा, राइड राम्रो हेर्दा हेर्दा है। म चाहिँ अब साडो बाटो जाँदैछु, मेरो फर्स्ट प्यासेन्जर लिन पनि जाँदैछु है। अनि यो चाहिँ पैसा राम्रो छ है, जब 13 किलोमिटरको छ, पैसा 300 समथिङ कतिको दिएछ हौ। मलाई जान मन त थिएन क्या, रेट राम्रो हालिदियो होइन, अनि त्यस कारणले चाहिँ म जाँदैछु क्या। एन्फार ग्राउन्ड जानुपर्ने छ, 341मा छ क्या। पुलिस बिटबाट आउँदै हुनुहुन्छ भन्दै थियो मेरो प्यासेन्जर चाहिँ। कहाँ आइपुग्नु भयो त? बस्नुभयो है, ल जाउँ। ल हस्, thank you. ल यो राइड पनि मेरो कम्प्लिट है त। प्यासेन्जरले चाहिँ अनलाइन पे गरेको थियो बाटोमै। म्यापमा चाहिँ 13.5 कति देखाइरहेको थियो होइन, तर यहाँ चाहिँ जाबो आउनलाई चाहिँ 12 किलोमिटर मात्र छ क्या। म्यापमा चाहिँ अलि लामो देखाउँदो रहेछ है। अब ल हेरौँ यहाँबाट राइड कतिको पाइन्छ। मलाई त आउन मन त थिएन है, तर अब अरू राइड पनि थिएन क्या, त्यस कारणले चाहिँ म यता आएको छु है। यताबाट अब अलि हुन्छ नि बौद्ध साइडतिरको राइडहरू पाइँदैन क्या, यो यहाँबाट अलिक कमै पाइन्छ, त्यस कारणले चाहिँ म यता नआएको खासमा। तर अब रेट राम्रो दिएको कारणले चाहिँ 12 किलोमिटरकै अब 341 दिएको थियो नि त, रेट एकदम राम्रो दिएको थियो क्या, त्यस कारणले चाहिँ म आएँ है। अब let's see यहाँबाट कतिको राइड पाइन्छ। 7 बजेर 50 मिनट गयो। यो ठाउँमा आएपछि के हुन्छ भन्दाखेरि अर्को कुरा चाहिँ अब यस्तो हुन्छ कि रेट एकदम घटाएर राख्छ क्या। अब 12 किलोमिटर जानुपर्ने छ होइन, 160 मात्र हुन्छ क्या। यहाँबाट चाहिँ जाने बेला चाहिँ रेटहरू एकदम कममा पाइन्छ क्या। उताबाट आउने बेला चाहिँ राम्रो रेटमा आइन्छ होइन, यहाँबाट जाने बेला चाहिँ बाबाजीका ठुलो हुन्छ क्या। ल ठिक छ, कतै गएर म एकछिन राइड हेर्छु है। यता नबसौँ, भित्र रोडतिर गएर कतै गएर बस्छु। अहिले राइड पाइसकेपछि चाहिँ म अपडेट गर्छु है त। ल मैले चाहिँ यहाँनिर 13 मिनट जति वेट गरेँ है, त्यसपछि चाहिँ बल्ल एउटा 49को राइड उठाएको छ है। यता खासै राइडै छैन क्या, राइड भए पनि अब एकदम लो रेट छ है, त्यस कारणले चाहिँ मैले राइडहरू उठाएन। कति राइडहरू त थियो तर अब एकदम लो रेट क्या। अब आज अब दिन पनि बुधबार होला, आज वेन्सडे भइहाल्यो होइन। वेन्सडे पनि खासै राम्रो राइड त हुँदैन, बरु थर्सडे कि फ्राइडेतिर बरु राम्रो हुनसक्छ है। आज खासै राम्रो राइड हुँदैन क्या। अनि त्यही पनि अब यस्तो ठाउँमा आएको छु म है, जहाँ चाहिँ राम्रो राइडै पाउँदैन क्या। यहाँबाट कतै अलिक भित्र छिरौँ भनेर चाहिँ मैले यो 50को राइड लिएको छु है त। यता नरिफाइड साइडतिर जानुपर्ने छ, 2.5 कि 2 पोइन्ट कति कति किलोमिटर जानुपर्ने छ, धेरै टाढा पनि छैन। अनि हाई रेट हानेर चाहिँ मैले 50मा उठाएको छु। ल जाउँ प्यासेन्जरलाई लिनको लागि। ए हजुर, मै हो, आउनु। ल ठ्याक्कै प्यासेन्जर यतै रहेछ है। हामी निक्लिने कहाँबाट होला? पछाडिबाट हो है। ल क्यास दिनुहुन्छ? ल हस्, thank you. ल 50को राइड पनि कम्प्लिट भयो है। अब अर्को राइड हेरौँ त यहाँबाट के छ। खासै रिक्वेस्टहरू त म देख्दिनँ है यता पनि। कहाँ छ त प्यासेन्जर मेरो यार? ठ्याक्कै यहाँबाट रिक्वेस्ट आएको छ। 15 मिनट वेट गरिसकेपछि चाहिँ बल्ल एउटा यो राइड पाएको छ है। यो चाहिँ गोठाटारतिर छ। हुन्छ बस्नुहोस् ल, हामी जाने यतैबाट है। ल 6 किलोमिटर, ल जाउँ। रोक्नु ल, 25 लाउनुहोस् त। ल भयो है, ल thank you. ल यो राइड चाहिँ एकदम राम्रो थियो मेरो है, जब 6 किलोमिटरको है 125 थियो। अब रेट एकदम राम्रो थियो क्या। अब अरू ठाउँमा होइन 8-9 किलोमिटरको 160, 130, 135 त्यस्तै थियो भने क्या, रेटै एकदम कम क्या है। तर म लो रेटमा चाहिँ म गइनँ, बरु राइडै हेरेर बसेँ है। तर हाई रेटमा चाहिँ ट्राई गरेको त हो होइन, तर कसले रिक्वेस्ट उठाएन क्या, सब डिक्लाइन डिक्लाइन डिक्लाइन। अनि बल्ल यो रिक्वेस्ट उठाएर चाहिँ म यता आएँ है। अब यहाँबाट चाहिँ के छ, राइडहरू राम्रै छ यहाँबाट चाहिँ है। अब हेरी हेरी छ अब कहाँ जाने है। अघि नै यता आउन खोजेको, रेटहरू अलिक राम्रो थिएन क्या, त्यही पनि मैले लो रेट भयो भने ट्राई गरेको, उठाएन क्या, त्यस्तो छ क्या। ल ठिक छ, अब यहाँबाट कहाँ जाउँ भन्दाखेरि अब कतै एकछिन शीतलमा बसौँ है, अनि त्यसपछि चाहिँ दामी राइड हेरौँ भनेको। खै शीतल ठाउँ नै छैन त, अलि टक्क वेट गरेर बस्ने ठाउँ पनि क्या। यसो प्यासेन्जर हेर्दै बस्ने ठाउँ हेरौँ भनेको, ल यहीँ बसिदिनु पऱ्यो एकछिन यार। यस्तो मेन मेन रोडतिर नि बस्नु हुँदैन क्या, गाडी पछाडिबाट आएर ढ्याम्मै हानिदिन्छ क्या, अलि रिक्सै हुन्छ क्या। अब ट्राफिक पुलिस आयो भने अर्को रिक्स हुन्छ है। अब ब्रिटिस कलेज आएको छ है, यो ब्रिटिस कलेजमा कोही पनि जाँदैन, 222मा आइरहेको छ। किनकि के छ भन्दाखेरि त्यो ठाउँमा अब अलि अल्टर छ क्या ठाउँ, हामी ब्रिटिस कलेज त नजाउँ है। यो पनि अब सब ललितपुर यताउता नै सानेपा त्यतातिर छ क्या, त्यहाँतिर म जानै मन लाग्दैन क्या। यहाँबाट अब बौद्ध कपन अब टोखातिर अब बुढानीलकण्ठ पायो भने चाहिँ म जान्छु है, नभए चाहिँ अलिक गाह्रै पर्छ। कपन गइदिउँ क्या हो यार। ल एकछिन ट्राई गर्छु यो है, भयो हुन्छ नभए हुँदैन। ल उठायो भने नि त यहाँतिर रेटहरू चाहिँ हाई रेट हाने पनि उठ्छ क्या। ल 800 मिटर चाहिँ अब लिन जानुपर्ने छ है, पुरानो जाने चाहिँ 6.9 किलोमिटर छ। अनि पैसा चाहिँ मैले 140 हाई रेट हानेर उठाएको छु है। अब त राम्रो रेट पाउनलाई त उही पानी पर्नुपर्छ, नभए त्यस्तै हो गाइज है। ल जाउँ अब प्यासेन्जर लिनलाई। तपाईँ हो?
बस्नुभयो है। ल जाउँ। तपाईँ जहिले जानुहुन्छ उता? ए भन्छ बाटो थाहा छ होला तपाईँलाई है। अब लेफ्ट है। ल ए ल, हल्का अगाडि रोकिदिन्छु। यता फेरि माइक्रो आएर बस्छ होला। हाम्रो ठ्याक्कै 140। तपाईँलाई म लाउनुहोस् त। ल ठिकै छ। ल यो 140को राइड पनि कम्प्लिट है। 150 लिँदा हुन्छ भन्दै थियो, अब फेरि दिइसकेको पैसा के अरे के फिर्ता लिइरहने है भनेर मैले लिएन। ल ठिक छ, अब यो राइड पनि राम्रै भयो मेरो है, मजाले आयो विदाउट जाम। अब कतै गएर राइड हेरौँ है, एकछिन यहाँ चोकमा नबसौँ। डेलिभरी छ है, मिट 15 किलो मासु लिएर जानुपर्ने रे। 7 किलोमिटर छ, 175 दिएको छ है। लगाउँ त मासु, मासु लगाउनु पर्ला जस्तो छ यार। अझ हाई रेट हानिदिन्छु, उठाइ उठाउँछ नउठाइ उठाउँदैन होइन, 202मा हानिदिन्छु। ल 15 किलो मासु लिएर जानुपर्ने छ अनि 202 हान्दैछु। कहिलेकाहीँ त उठाउँछ क्या, अब यो पैसा उतापट्टि दिनुपर्ने छ भने चाहिँ उठाउँछ क्या, यहाँबाट दिएर जानुपर्ने छ भने चाहिँ उठाउँदैन होइन, उतैबाट पेमेन्ट गर्छ भने चाहिँ हाई रेटमा नै उठाउँछ क्या। ल उठाएन यो राइड चाहिँ। अब ललितपुरतिर छ, म ललितपुर जान पनि मैले छोडिदिइसकेँ है अहिले। 6 मिटर यहीँबाट हो क्या मासु पसल यो। हेरेको यहीँबाट आओस् है। महादेव कोलोनी भनेको छ। ल यो ठिक छ बरु है। 5.5 किलोमिटर छ, 120 हानिदिएँ मैले। ल उठाएँ है यो। यो चाहिँ छ, लिन जाउँ म प्यासेन्जरलाई। प्यासेन्जर चाहिँ अलिक अल्टर ठाउँमा छ क्या हो। नो प्रब्लम, लिन जान चाहिँ 800 मिटर छ। के गरौँ यार, यहाँ त बाटो बन्द छ फेरि होइन, उता बाटो बन्द छ है। म चाहिँ अब 1 किलोमिटरबाटै जानु पर्ला जस्तो छ कि यो 1 किलोमिटर लिन जाउँ प्यासेन्जरलाई। यो चाहिँ राम्रो रेट छ है। 5.5 किलोमिटरको चाहिँ मैले हाई रेट हानेर चाहिँ 120मा उठाएको छु। यताबाट त बाटै छैन त यार। फोन गरेर बोलाउँ यार प्यासेन्जरलाई, कस्तो अल्टर, त्यहाँनिर बाटै छैन है। एक फोन गरौँ त। सुन्नु, तपाईँको लोकेसनै देखिनँ त, यहाँ बाटै नरहेछ।
कहाँनिर हुनुहुन्छ हजुर?
म ठ्याक्क तपाईँको यो कपन पुलिस स्टेसन छ नि यहाँनिर,
हजुर हजुर,
त्यहीँनिर छु म। यहाँ सिद्धार्थ ब्याङ्क पनि छ।
हो, त्यहीँनिरै हो, रोक्नु ल, म निस्केँ।
ए हुन्छ हुन्छ ल। अब यो भित्र होला क्या सायद, त्यहाँनिर बाटो त्यहाँ देखाएको छ है, तर घर छ क्या ठङडङ्ग। अब सायद यो भित्रबाट होला क्या, यता कतै होला, त्यही भएर म्यापमा चाहिँ त्यहाँतिर देखाइरहेको थिएँ है। धन्न म यता आएछु। ल ठिकै छ, यतै छ भन्दैछ है। बस्नुभयो है, ल जाउँ। ल ल हुन त भयो है। ल thank you. ल 120को राइड पनि कम्प्लिट है। अब अर्को राइड हेरौँ कतै शीतलमा बसेर। म चाहिँ यता बुढा नीलकण्ठतिर आएँ। राइडहरू त छ यार, जोरपाटी भन्दैछ है। जोरपाटी चोक कतिमा दिइरहेको छ यो? 2 7 14, 70 दिइरहेको छ। ल म उठाइहाल्छु है। अब खै हाई रेट त हानिन है, उठाउँदैन त। भर्खरै रिक्वेस्ट गरेको पनि रिक्वेस्ट उठाएन, फेरि ट्राई गर्छु म। 27, 7 किलोमिटर मात्रै छ क्या। अरू राइडहरू के छ यता? ल 5 मिनट वेट गरेर चाहिँ मैले एउटा राइड पाएको छु फेरि है। यो चाहिँ सिनामङ्गल जानुपर्ने छ, 13 किलोमिटर देखाइरहेको छ इनड्राइभको म्यापमा चाहिँ है। सिनामङ्गल अब जान त खासै मलाई मन लाग्दैन है, रेट राम्रै छ। त्यहाँबाट काचाकुचु 100को 50को राइड गरेर निक्लिएर चाहिँ घर जानु पऱ्यो है। यत्तिकै बस्नुभन्दा चाहिँ रेट राम्रै दिएको छ भनेर चाहिँ म जाँदैछु है। प्यासेन्जर यतै रहेछ, सिनामङ्गल। सिनामङ्गल होइन त तपाईँ? ल हुन्छ बस्नुहोस् ल। ल जाउँ है त।
आजभोलि त कति महँगो हुन थालेको यो पठाओ आम्मामा, 318 यहाँबाट भनेको त ट्याक्सी जस्तै हुन थालेको यार।
हो र?
के भयो?
रेट राम्रो देखेँ क्या मैले पनि, अनि उठाइहालेको क्या।
त्यही होइन, यो त 170 118 यस्तै आउँथ्यो क्या जहिले।
ए तपाईँले भनेपछि बढाउनु चाहिँ भएको होइन, अटोमेटिकली यति देखायो है।
होइन, यति नै उ गऱ्यो।
ए
318 देखाइरहेको थियो, अरूले 360 70 देखाइरहेको थियो, यो गरेन तिमीले।
ए अझ यो सायद यो बाटो बन्द भएर होला।
यहाँबाट त्यहाँ 400 उठ्यो भने त आम्मामामा, दुई तिनचोटि पठाओ गऱ्यो भने त दिनमा त कडा मासु
सकिन्छ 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 पैसा। तपाईँलाई उता माथि चोकमा हो दाइ?
अँ, त्यहाँ हिमालयन जाला।
ए ल हस्, आयो दाइ है, ल आयो आयो, ल हस् thank you. ल मेरो 318को राइड पनि कम्प्लिट भयो है। अब यहाँबाट चाहिँ मलाई राइड पाउँदैन जस्तो लागिरहेको छ है। यो ठाउँमा खासै राइडहरू हुँदैन, भयो भने एकदम रेट चाहिँ एकदम घटाएर राखेको हुन्छ क्या। अब यो एयरपोर्ट साइडतिरै त हो नि होइन। अब रेट चाहिँ अब किनकि एकदम राम्रो थियो क्या यो राइडमा चाहिँ। जब 13 किलोमिटर छ होइन, अनि 318 छ क्या रेट चाहिँ। अनि प्लस मैले चाहिँ अब यो म चाहिँ अब अलिक खोलाको बाटो आएको भएर 14 किलोमिटर जति भयो होला, 1 किलोमिटर अलिक बढी आएँ है। तर जाम चाहिँ एक थोपा जाम भएन क्या, मजाको राइड भयो होइन। अब यहाँबाट राइड नपाउने चाहिँ टेन्सन छ है। अब छोटो छोटो राइड हुन्छ कि कतिको राइड हुन्छ गरेर यहाँबाट चाहिँ निक्लिनुपर्छ म है। बरु एकछिन शीतलमा चाहिँ बस्नु, राइडरै राइडर छ यहाँ, सब राइडर हेर्दैछ है, कोही यता छ कोही उता छ है। अलिक गाह्रो हुन्छ क्या यताबाट राइड पाउन। विशाल नगर भन्दैछ। बालुवाटारतिर यो ठिक छ यार, उठाइदिन्छु मैले है। सिनामङ्गल रोड रे, राम्रो रेट हो यो। 4 पोइन्ट कतिको छ, 94 छ क्या। मैले हाई रेट हानिनँ है, उठाउँछ कि उठाउँदैन, भर्खर रिक्वेस्ट गरेको छ, उठायो है। ल जाउँ त, कहाँ हो यो, कहाँ देखाइरहेको छ यो? माथि चोक त होइन है। ल जहाँसुकै होस् जाउँ लिनलाई। पैसा 94 छ, मैले हाई रेट हानिनँ क्या, किनकि यहाँबाट मलाई निक्लिनु छ कि होइन। अनि यो चाहिँ बालुवाटारतिर त होइन, तर त्यो साइडको छेउछाउमा छ होइन। त्यहाँबाट पनि अलिअलि काचाकुचुक राइड त पाउँछ। के देखाएको मलाई, यताबाट फेरि यता जा भनिरहेको छ, बाटो छ त। यताबाट फेरि यता भित्र जा भनिरहेको छ, बाटो छ र यता। कहाँ छ त खै, मान्छे त मैले देख्दिनँ त यार, यहाँ त बाटै छैन जानलाई त। त्यही चोकमै बस्छु म। तपाईँ पर्पल कलरको ज्याकेट लाउनु भयो हो? ट्याक्सीको छेउमा रोक्नु रोक्नु रोक्नु, म हेर्छु तपाईँलाई है। ट्याक्सीको छेउमा भाइ भाइ दिइरहेको छ दिदीले है। ट्याक्सी कहाँ छ त यता? लोकेसन यतैबाट आएको छ होइन। ट्याक्सी त कहाँ छ त? उता रहेछ, भित्र देखाइरहेको थियो होइन म्यापमा चाहिँ, तर यता रहेछ मेरो प्यासेन्जर। विशाल नगर जानुपर्ने छ म।
भाइ, तपाईँ होइन?
हजुर मै हो, विशाल नगर है।
विशाल नगर भनेको थियो कि उता यहाँ हामी त यहाँबाट विशाल नगर क्याम्पिङ गरेर उहाँ भ्यू टावर, म त बिर्सेछु फेरि।
हजुर हजुर, कहाँको भ्यू टावर
भ्यू टावर यो पहेँलो पुलबाट सिधै माथि।
कहाँ होला त यो?
म लगिहाल्छु नि, यो खोलै खोला गएर क्या ल।
हो त्यो के भन्छ त्यो ठाउँको नामै बिर्सेँ मैले फेरि।
भ्यू टावर ओ के अरे सुन्दर बस्ती क्या, देउपा चोक भन्छ क्या, बुढानीलकण्ठ पर्छ क्या।
ए उता देउबा चोक हो।
अँ, देउपा चोक माथि भ्यू टावर छ नि, सिधै यो खोलै खोला जाने क्या, ओम हस्पिटलको सिधै।
ए हुन्छ हुन्छ, देउबा चोक। तपाईँको 220 हुन्छ।
ल ल ल, म यहाँ सुन्नु, यताबाट यहाँ के अरे फलफुल किनेर जाने ल त्यो।
हुन्छ है त। ए हुन्छ हुन्छ, ल हुन्छ, बस्नु त, बस्नु बस्नु। हजुर तपाईँलाई कसरी सही लाग्छ त्यसरी बस्नुहोस् न।
त्यसरी लानु ल।
हुन्छ हुन्छ, बिस्तारै लग्छु म, मजाले बस्नु न। समातेर चढ्नु न मजाले। औ ल ल जाउँ है त।
एकछिन लुगा मेरो भाइ
ल यतै रोकिदिएँ तपाईँलाई है त।
भाइलाई पानी सानी के खाएर जाने कि
होइन ठिक छ दिदी।
यस्तो गरेका छन्।
पूजा गर्दै रहेछ भित्र है।
यहाँ आउने अब त त्यहीँबाट आउनु पर्यो।
तपाईँ त्यही सिधै खोलै खोलाएर फुत्त छिर्नु पर्ने रहेछ क्या।
अँ, ऊ त्यो हेर्नु त, ठ्याक्क परको गुम्बा छ नि, यो के टावर भन्छ अरे यसलाई?
अँ हजुर हजुर, एचआइके हिक भिजन भन्ने रहेछ, हिक भिजन रहेछ क्या।
ल ल, धन्यवाद भाइ है, ल 250 राख्नु ल।
ए हुन्छ हुन्छ, ल लाउनु त पऱ्यो यो फलफुल। ल हुन्छ दिदी, हस् है।
हवस्।
यो राइड चाहिँ कति अब 11 किलोमिटर थियो त, यो चाहिँ कति 7-8 किलोमिटर कतिको थियो है। अनि पैसा चाहिँ अब त्यो दिदीलाई चाहिँ लोकेसनै थाहा नभएर यताउता यताउता भएको थियो, तर आइयो जसो तसो आइयो है। अनि 250 रुपियाँ दिनुभयो, ठिकै छ है त। अब अर्को राइड हेरौँ यहाँबाट है। 1350 चाहिँ मेरो अर्निङ भएको छ। खै त कतै शीतल बसौँ भनेको शीतल ठाउँै देख्दिनँ त म त यार। ल मेरो एउटा रिक्वेस्ट उठाएको छ है। यो चाहिँ कति 7 किलोमिटर 8 किलोमिटर जानुपर्ने छ। 180मा उठाएको छु मैले, 179 छ है। ल लिन जो प्यासेन्जरलाई यतै मुनि कतैबाट आएको छ। योभन्दा अगाडिको राइड चाहिँ मेरो अफलाइन जस्तो नै भनौँ है। राइड त बुक गरेको थियो है, तर उनीहरूले जानुपर्ने चाहिँ यो ठाउँमा रहेछ क्या। त्यो राइड चाहिँ मैले क्यान्सल चाहिँ गरेन, कहिलेकाहीँ अब ट्राफिकले बाटोमा चेक गऱ्यो भने ल्याङ हुन्छ क्या। अनि जे होस् अनलाइनै बुक गरिरहेको छु भने देखाउनु हुन्छ नि त। क्यान्सल नगरिकन लिएर आएँ है, यहाँसम्म लिएर आएँ। अब मैले 220 भनेको थिएँ, तर हल्का घुम्नु परेको, तर फेरि 220 भन्नाले 11 किलोमिटर पनि जानु परेन क्या। यहाँ कति त्यही 8 कि 9 कति किलोमिटरको छ क्या यता। पैसा चाहिँ अनि 250 दिनुभयो। अब अलि ल्याङ ल्याङ भयो, अब फलफुल सलफुल नै लिएर आएको थियो, पूजामा आएको थियो त्यो दिदी चाहिँ होइन। अनि यताउता टाइम पनि गयो, ठिकै छ, पैसा राम्रै दिनुभयो है। अब यहाँबाट एउटा रिक्वेस्ट आएको छ मेरो। ल यसपछि चाहिँ घर जाउँ जाउँ जस्तो लागिरहेको छ मलाई है। मेरो अर्निङ पनि ठ्याक्क 1500 हुन्छ यो राइड पछि चाहिँ, त्यसपछि चाहिँ घरै जानु पर्ला जस्तो छ है। राइड त आज त्यस्तो नराम्रो पनि छैन, राम्रै छ, राइड गऱ्यो भने त हुन्छ होइन। ल यहाँबाट रिक्वेस्ट कताबाट आएको छ यार, कहाँ छ प्यासेन्जर? यहीँबाट हो के हाउस हो यो? यसमा कल गर्नु ल दाइ भनेर फेरि म्यासेज नम्बर पठाएको रहेछ। हेलो, म लोकेसनमा आइसकेँ है।
हुन्छ दाइ, हेर्नु न, उता खुल्ला पारी गएको कि यता आउनु भएको?
ए कार्की सेकुवा के छ समथिङ?
कार्की सेकुवा नै छ चल्न त।
हजुर हजुर,
होइन, सानो बाटो त्यो खोला उतापट्टि सानो बाटो जान्छ कि यता त्यो के अरे गेट छिरेर आउनु पर्ने।
ए, कहाँको गेट छिर्नु पर्ने भन्नु त?
शाह मार्ग गेट छिरेर आउनु पर्ने दाइ।
हो र?
त्यही मेन रोडबाट फर्केर त्यो गेट छिरेर आउनु न दाइ।
गेट के छ भन्नु त गेटको नाम?
शाह मार्ग गेट।
शाह?
हजुर।
ए ल, शाह मार्ग छिरेर आउनुपर्छ भन्दैछ है। कहाँ हो त शाह मार्ग भनेको यार? कहाँ छ शाह मार्ग, कहाँ छ त यता यार? मेन रोड छिरेर शाह मार्ग, ए सहज मार्ग भने होला। सहज मार्ग छिरेर त माथि होला सायद। ए, यसको उतापट्टि चाहिँ देखाउँदो रहेछ है गुगल म्यापमा।
तपाईँले डायल गर्नु।
मलाई फोन गरेर सोध्दै रहेछ। यो राइड पनि कन्फर्म भयो है। 7 किलोमिटर जानुपर्ने छ। पैसा चाहिँ 180, राम्रो छ पैसा पनि। ल जाउँ। अटाउँछ, अगाडि राख्नु। औ ल, थाहा त भयो। ल मजाले मिलेर बस्नु ल। ल सँगै जाने हो तपाईँहरू? ल जाउँ त्यसो भए। यहीँबाट जानुहुन्छ अब? ए हो नि, यताबाट लाउनु त पैसा यो है। ल ल हुन्छ। 11 बजेर 50 मिनट गयो है। बिहान चाहिँ मैले राइड कति बजी स्टार्ट गरेँ भन्दाखेरि 7 बजेर 11 मिनट कति त्यस्तोमा राइड स्टार्ट गरेको थिएँ है। अब चाहिँ घर जानु पर्ला जस्तो छ यार है। राइड गर्दिनँ म अब, आज चाहिँ यति नै गर्नु पर्ला जस्तो छ है। 1500 चाहिँ अर्निङ भयो मेरो। कति घन्टा भनौँ, 5 घन्टा नै भनौँ है। 7:10मा स्टार्ट गरेको, 11:50मा चाहिँ मैले राइड कम्प्लिट गरेँ। लगभग 5 घन्टा नै भनौँ, 5 घन्टामा चाहिँ 1500 कमाएँ मैले है। यहाँ चाहिँ अब अनलाइनमा 1270 देखाइरहेको छ, अनि मेरो 250को अफलाइन पनि छ नि त। त्यस कारणले गर्दाखेरि 1520 हुन्छ मेरो है आजको अर्निङ चाहिँ। अनि ठ्याक्क मैले 5 घन्टा भनौँ लगभग है। आज चाहिँ म राइड यति नै गर्छु, पेट्रोल सेट्रोल हाल्छु, त्यसपछि घर जान्छु है। आज जे होस् राइड चाहिँ राम्रै भयो यार, राम्रो हुँदैन जस्तो लागिरहेको थियो मलाई बिहान है, किनकि राइड अब त्यस्तै ठाउँमा गएको थिएँ, राइड नराम्रो होला जस्तो लागिरहेको थियो, तर राइड एकदम राम्रै भयो। अझै काम गरेको भए कमाउँथ्यो होला है, 2000 मजाले कमाइन्थ्यो। आज अब मलाई राइड गर्न मन छैन। त्यही हो गाइज, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै म बिदा चाहन्छु guys. Take care, ride safe, see you in the next vlog है त।